नमस्कार सम्पूर्णमा। ल, यो मेरो फिसिङ भ्लग हेरेर बस्नुहुने सबैलाई स्वागत छ फेरि नयाँ भ्लगमा, फिसिङ भ्लगमा। आज हामी बिल्कुल नयाँ, एकदमै नयाँ ठाउँमा जाँदैछौँ र आज फिसिङको लागि। र हामी कहाँ जाँदैछौँ अहिले एकछिनमा थाहा पाउनुहुन्छ तपाईँले। र मसँग अहिले फिसिङको लागि धेरै पछि फेरि यहाँ मेरो साला, प्रेम साला, पछाडि बिचमा विपिन भाइ, अनि त्यसपछि यता निक्सन भाइ, यता हेलो निक्सन भाइ। र हामी चारजनाको ग्रुप चाहिँ जाँदैछौँ। र अब आज दिनभरिमा के कस्तो हुन्छ म तपाईँहरूलाई अपडेट गर्दै गर्दैछु। र यो भ्लग अन्तिमसम्म हेरेर साथ दिनु होला। र साथीहरू, सब्सक्राइब नगरेका साथीहरूले चाहिँ कृपया सब्सक्राइब पनि गरिदिनु होला है। ल हस् त, see you soon.
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold.
र आजको न्यू लोकेसन चाहिँ यहाँ छ। यस्तो दामी छ यो दृश्य पनि। आहा, ल यो पानी पनि यस्तो छ, दामी। ल। ए, ठाउँ चाहिँ दामी छ, माछा चाहिँ त्यस्तै। आजको फिसरम्यानहरू यहाँ हुनुहुन्छ। यी फिसरम्यानहरू यहाँ माछा कहाँनिर पर्छ भनेर हेर्दै हुनुहुन्छ। यस्तो छ यहाँको एरिया, दामी छ है। माछा नि शान्त छ यहाँनिर ब्रिज। अब ल, let's see. ओहो, क्या दामी ठाउँ ल, यस्तो क्लिन ठाउँ छ यार। यहीँ हान्नुपर्छ क्या माछा। ओ, के यहाँनिर साथीहरू त फेरि यसरी हान्ने कुरा गर्दैछन् त। यहाँ यो बल्छीको सामानहरू राख्ने यहाँ छ। यस्तो दामी ठाउँ छ यी। अनि यसको फेरि यतातिर यहाँ चाहिँ ठुलो ड्याम छ यी यहाँ। यसमा चाहिँ पक्का यस्तो क्लियर छ पानी। अब आज यहाँ हान्ने हो, अब देखा जाएगा है त। आहा, यस्तो दामी यार ल।
होइन, माछा धेरै छ यहाँ। पानी सफा भएर माछा धेरै छ कि।
यस्तो दामी ठाउँ यार। ओहो, यो रुखहरू हेर्दाखेरि यस्तो मजाले सुरक्षित गरेको छ कि यहाँनिर यसरी स्लोपमा पनि यसरी छ। यो रुखहरू हेर्दाखेरि चाहिँ यो हङकङ हो जस्तै लाग्दैन, यो नेपालको कुनै ठाउँ जस्तो लाग्छ। तर यो यहाँ यसरी संरक्षण गरेर राखिएको छ कि यस्तो पहिरोमा पनि पुरा स्काफोल्डिङ गरेर सुरक्षित गरेको छ। आहा, यस्तो दामी छ यार यहाँ लोकेसन, यस्तो दामी छ यी। Location is location. माछा कत्रो पर्छ भन्ने छ यहाँनिर भर्खर उफ्रेको थियो। ल है त गाइस, यहाँ फेरि कति दामी ठाउँ छ यार। नेपालको कुनै यस्तो प्राकृतिक ठाउँ जस्तो यस्तो दामी छ। आहा, यस्तो दामी छ है यो ठाउँ है। यस्तो ठाउँमा आइएछ आज माछा मार्न। माछा पर्छ कि पर्दैन है त आज। ओहो, यहाँ त हाम्रो त डेन्जर।
काटी लिएर आएर भर्याङ बनाइदिन्छु, रोक्नु अहिले म।
ए, यहाँ हाम्रो साथीहरू चाहिँ यस्तो।
अहिले भर्याङ बनाइदिन्छु कि मैले।
निक्सन भाइ, ल है बिस्तारै है। ल है। हो यहाँ यार साथीहरू यस्तो डेन्जर छ है यता। आज यस्तो तरिकाले चाहिँ गइयो। यहाँ हामी चाहिँ यस्तो दामी ठाउँमा फिसिङ गरेर ल बाई बाई।